नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू अनिवार्य विज्ञान विषय अन्तर्गत नमुना प्रश्नपत्र 2078 मा रहेर छलफल गर्नेछौँ। यो नमुना प्रश्नपत्र तपाईहरूको लागि उपयोगी हुने विश्वास छ। आजको यो क्लासमा हामीहरू समूह क ग्रुप एमा रहेका प्रश्नहरू र ग्रुप बीमा रहेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। प्रश्नहरूसँगै आजको यो क्लासमा हामीहरू उत्तर समेत जान्नेछौँ। सुरु गरौँ आजको क्लास। सामान्यतया प्रश्नमा यी कुराहरू लेखिएका हुन्छन्। तपाईहरूले यी कुराहरू हेर्न सक्नुहुन्छ। अहिले भने हामी समूह क प्रश्न 1 तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। Write short answer of the following questions. 15 into 1 equals to 15 अर्थात् 15वटा प्रश्नहरू, हरेक प्रश्नको मार्क्स 1 हुनेछ र जम्मा जम्मी 15 मार्क्सका क्वेसनहरू हुनेछन् समूह कमा। तिनीहरू क्रमैसँग छलफल गरौँ। क्वेसन ए, गुरुत्व बल भनेको के हो? What is gravity? उत्तर, कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। क्वेसन बी, नवीकरणीय शक्तिको स्रोतका दुईवटा उदाहरण दिनुहोस्। Give two example of renewable source of energy. उत्तर, नवीकरणीय शक्तिको स्रोतका दुई उदाहरणहरू यस प्रकार छन्। नम्बर 1 सौर्य शक्ति, नम्बर 2 हावा। यस्ता खालका प्रश्नमा अन्य उत्तरहरू पनि तपाईले लेख्न सक्नुहुन्छ, जस्तो बायोमास, जलविद्युत आदि कुराहरू पनि तपाईले लेख्न सक्नुहुन्छ। तर दुईवटा सोधेको छ, दुईभन्दा बढी भने लेख्नु पर्दैन। नम्बर सी, विशिष्ट तापधारण क्षमतालाई परिभाषित गर्नुहोस्। Define specific heat capacity. उत्तर, कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेल्सियस बढाउन वा घटाउन आवश्यक ताप शक्तिको परिमाणलाई सो वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। प्रश्न डी, हिटिङ इलिमेन्ट भनेको के हो? What is heating element? उत्तर, विभिन्न विद्युतीय उपकरणमा विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ इलिमेन्ट भनिन्छ। अर्थात् ताप उत्पन्न गर्ने तारलाई हामीले हिटिङ इलिमेन्ट भन्छौँ। नम्बर ई, लेन्सको सामर्थ्यको परिभाषा लेख्नुहोस्। Define power of lens. उत्तर, लेन्सले प्रकाशका किरणलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। क्वेसन एफ, मेन्डेलिभको पेरियोडिक नियम उल्लेख गर्नुहोस्। State Mendeleev's periodic law. उत्तर, तत्त्वका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छन्। पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप है, यसलाई मेन्डेलिभको पेरियोडिक नियम भनिन्छ। क्वेसन जी, संयोजन प्रतिक्रिया भनेको के हो? What is combination reaction? उत्तर, दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकहरू मिली नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। क्वेसन एच, चुन पानीको रासायनिक सूत्र लेख्नुहोस्। Write the chemical formula of lime water. उत्तर, चुन पानीको रासायनिक सूत्र क्याल्सियम हाइड्रोक्साइड CaOH का होल 2 हो। क्वेसन I, सन्तृप्त हाइड्रोकार्बनका कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। Write two example of saturated hydrocarbons. उत्तर, सन्तृप्त हाइड्रोकार्बनका दुईवटा उदाहरणहरू निम्न छन्: methane CH4, ethane C2H6। Question J, रेशम किराको जीवनचक्रका कुनै दुईवटा अवस्थाहरू लेख्नुहोस्। Write any two stage of the life cycle of silkworm. उत्तर, रेशम किराको जीवनचक्रका दुई अवस्थाहरू फुल र लार्भा हुन्। तपाईहरूले प्युपा वा वयस्क पनि लेख्न सक्नुहुन्छ। यिनीमध्ये कुनै पनि दुईवटा तपाईहरूले लेख्नुभयो भने त्यो सही उत्तर हुनेछ। क्वेसन के, प्लाज्मामा भएको फाइब्रिनोजेनको मुख्य काम लेख्नुहोस्। Write the main function of fibrinogen in plasma. उत्तर, प्लाज्मामा भएको फाइब्रिनोजेनको मुख्य काम घाउ भएको ठाउँमा रगतलाई जमाउने हो। अर्थात् शरीरमा कुनै पनि ठाउँमा रक्तस्राव भयो भने त्यो रक्तस्राव रोक्ने काम प्लाज्मामा भएको फाइब्रिनोजेनको हो। क्वेसन एल, डिएनए को पुरा रूप लेख्नुहोस्। Write the full form of DNA.
उत्तर, डीएनए को पुरा रूप डिअक्सीराइबोन्युक्लिक एसिड हो। क्वेसन एम, वायु प्रदूषणका कुनै दुईवटा प्रभावहरू उल्लेख गर्नुहोस्। Mention any two effect of air pollution. उत्तर, वायु प्रदूषणका दुई प्रभावहरू जनावरमा श्वास सम्बन्धी रोग लाग्छ। नम्बर 2, जैविक विकासमा बाधा पुग्छ। यिनीहरू भए। यसबाहेक तपाईहरूले अन्य खालका असरहरू अथवा प्रभावहरू पनि लेख्न सक्नुहुन्छ। तापक्रम बढ्ने अथवा आँखा सम्बन्धी रोगहरू लाग्ने, छालामा असर पुग्ने खालका कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। नम्बर एन, फिनोटाइप भनेको के हो? What is phenotype? उत्तर, जीवहरूको बाहिरबाट देखिने गुणलाई फिनोटाइप भनिन्छ। बाहिरबाट देखिने गुण फिनोटाइप हो। समूह क अन्तर्गतको अन्तिम प्रश्न छ ओमा, पृथ्वीको सतहबाट 80 किलोमिटरदेखि 720 किलोमिटर माथिसम्म फैलिएको वायुमण्डलको तहको नाम लेख्नुहोस्। Write down the name of layer of atmosphere which expands in the region of 80 kilometer to 720 kilometer from the earth surface. उत्तर, पृथ्वीको सतहबाट 80 किलोमिटरदेखि 720 किलोमिटर माथिसम्म फैलिएको तहलाई तापीय मण्डल भनिन्छ। यस प्रकार हामीले समूह कमा रहेका प्रश्नहरू सल्भ गरेका छौँ। अब हेरौँ समूह ख अर्थात् ग्रुप बी। ग्रुप बीमा जम्मा जम्मी 13वटा प्रश्नहरू सोधिनेछ र यी प्रश्नहरूमा हरेक प्रश्नको मार्क्स 2 रहनेछ र टोटल मार्क्स 26 रहनेछ। Question 2, G directly proportional to 1 by r square लाई कुनै एक उदाहरणसहित स्पष्ट पार्नुहोस्। तपाईहरूले यसलाई पढ्दा G directly proportional to 1 by r square पढ्न सक्नुहुन्छ अथवा G inversely proportional to r square पढ्न सक्नुहुन्छ। Illustrate the relation G directly proportional to 1 by r square with an example. उत्तर, कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसर्थ पृथ्वीको अर्धव्यास कम भएको ठाउँमा गुरुत्व प्रवेग बढी हुन्छ। पृथ्वीको अर्धव्यास बढी भएको ठाउँमा गुरुत्व प्रवेग कम हुन्छ। त्यसैले पहाडको टुप्पोमा भन्दा पहाडको फेदीमा वस्तुको तौल धेरै हुन्छ। तपाईहरूले यसैसँग सम्बन्धित अर्को एउटा प्रश्न पनि सोधिरहेको पाउनुहुन्छ, जस्तो विराटनगर र काठमाडौँ मध्ये विराटनगरमा तौल बढी हुन्छ किन भनेर पनि सोध्छ है। यही रिलेसनको आधारमा हामीले त्यो उत्तर लेख्न सक्छौँ। अर्थात् गुरुत्व प्रवेग विराटनगरमा धेरै हुन्छ भने काठमाडौँमा विराटनगरमा भन्दा कम हुन्छ। अब हामी जाउँ प्रश्न 3 मा। पानी जहाजमा अतिरिक्त तौल थप्दा बढी भाग पानीमा डुब्छ किन? A ship sink more when extra load is added to it. Why? उत्तर, पानी जहाजमा अतिरिक्त तौल थप्दा पानी जहाजको तौल बढी हुन्छ। जहाजलाई पानीमा तैरिन आफ्नो तौल बराबरको पानी विस्थापित गर्नुपर्छ। त्यसैले पानी जहाजको बढी भाग पानीमा डुब्छ। क्वेसन 4, सरकारले सौर्य ऊर्जालाई उच्च प्राथमिकता दिइरहेको छ किन? Government is giving high priority for solar energy. Why? उत्तर, सरकारले सौर्य ऊर्जालाई उच्च प्राथमिकता दिइनुको कारण निम्न छन्। नम्बर 1, सौर्य ऊर्जा नवीकरणीय शक्तिको स्रोत हो जो कहिल्यै सकिँदैन। नम्बर 2, सौर्य ऊर्जाको प्रयोगले अनवीकरणीय ऊर्जाको खपतलाई कम गरी ऊर्जा सङ्कटबाट बचाउँछ। क्वेसन 5, बढी विशिष्ट तापधारण क्षमता भएको पदार्थभन्दा बराबर पिण्ड र कम विशिष्ट तापधारण क्षमता भएको पदार्थ छिटो तात्छ किन? A substance having low specific heat capacity gets heated faster than another one with equal mass and having high specific heat capacity. Why? उत्तर, विशिष्ट तापधारण क्षमता र तापक्रम बीच व्युत्क्रमानुपातिक सम्बन्ध रहन्छ। त्यसैले कम विशिष्ट तापधारण क्षमता भएका पदार्थहरू छिटो तात्छन् भने धेरै विशिष्ट तापधारण क्षमता भएका पदार्थहरू ढिलो तात्छन्। यस प्रकार हामीले उत्तर लेख्न सक्छौँ। क्वेसन 6। प्रिय विद्यार्थी भाइबहिनीहरू तथा शिक्षक साथीहरू, तपाईहरू यहाँसम्म भिडियो हेर्दै गर्दा भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। तपाईको एक लाइक मेरो खुसीको लागि पर्याप्त हुनेछ। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। तपाईहरूको लागि उपयोगी भिडियोहरू लिएर म आउने नै छु। अहिले भने हेरौँ क्वेसन 6। यदि धातु एलाई म्याग्नेटाइटबाट उत्पादन गरिएको हो भने ए धातुको नाम लेख्नुहोस्। उक्त धातुको कुनै एक भौतिक गुण लेख्नुहोस्।
Metal A is extracted from magnetite. Write down the name of the metal A. Write down any physical properties of that metal. Answer. यदि धातु एलाई म्याग्नेटाइटबाट उत्पादन गरिएको हो भने ए धातुको नाम फलाम हो। यो ताप र विद्युतको राम्रो सुचालक हो। एउटा हामीलाई के लेख्न भनेको छ? फिजिकल प्रपर्टी लेख्न भनेको छ, जुन हामीले यसरी लेख्न सक्यौँ। यो तापको राम्रो सुचालक हो मात्रै लेख्नुभयो भने पनि हुन्छ, अथवा विद्युतको राम्रो सुचालक हो भनेर लेख्नुभयो भने पनि हुन्छ, अथवा यो ताप र विद्युतको राम्रो सुचालक हो भनेर लेख्दा पनि हुन्छ है। हामीले बुझ्न सक्यौँ, किनभने म्याग्नेटाइट भन्ने बित्तिकै फलामको धाउ हो। म्याग्नेटाइट भनेको ओर अफ आइरन भयो। त्यसैले गर्दा अब म्याग्नेटाइटबाट उत्पादन गरिने के भयो त? धातु फलाम भयो। ओके, क्वेसन नम्बर 7, अम्ल क्षार प्रतिक्रियालाई किन निराकरण प्रतिक्रिया भनिन्छ? Why is acid base reaction called neutralization reaction? Neutralization भनेर भनेको छ भन्ने बित्तिकै के हुनु पर्यो त उत्तर भन्दा यस प्रकार हुनु पर्यो, अम्ल र क्षारलाई एकै ठाउँमा मिसाउँदा अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाउँछन्, त्यसैले अम्ल र क्षारबीचको प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। क्वेसन 8, सोडियम अक्साइड र मर्करी अक्साइड दुवै धातुका अक्साइड भए तापनि सोडियम अक्साइडलाई अल्काली भनिन्छ, तर मर्करी अक्साइडलाई अल्काली मानिँदैन, किन? कारण लेख्नुहोस्। Though both sodium oxide and mercury oxide are metal oxides, sodium oxide is called alkali but mercury oxide not. Why? Write reason भनेको छ। हामी उत्तर लेखौँ, सोडियम अक्साइड पानीमा घुल्छ र हाइड्रोक्साइड आयोन दिन्छ, त्यसैले यसलाई अल्काली भनिन्छ, तर मर्करी अक्साइड पानीमा घुल्दैन र हाइड्रोक्साइड आयोन दिँदैन, त्यसैले यो अल्काली होइन। हामीलाई थाहा छ सामान्यतया धातुका अक्साइडहरू क्षार हुन्। क्षार हुँदैमा सबै क्षारहरू अल्काली हुँदैनन्। अल्काली हुनको लागि पानीसँगको घोलमा हाइड्रोक्साइड आयोन दिनुपर्ने हुन्छ। यहाँ सोडियम अक्साइडले के गर्यो त? हाइड्रोक्साइड आयोन दियो, तर मर्करी अक्साइडले हाइड्रोक्साइड आयोन दिएन। त्यसैले सोडियम अक्साइड अल्काली भयो भने मर्करी अक्साइड क्षार त हो, तर के होइन? अल्काली होइन। क्वेसन 9, प्रेसर कुकरको समाउने ठाउँमा थर्मोसेटिङ प्लास्टिक प्रयोग गरिन्छ किन? Why is thermosetting plastic used to make handle of pressure cooker? Uttar, pressure कुकरको समाउने ठाउँमा थर्मोसेटिङ प्लास्टिक प्रयोग गरिन्छ किनकि यो तताउँदा झन कडा हुन्छ र तापलाई प्रसारण हुन दिँदैन, साथै तापले गर्दा पग्लिँदैन। महत्त्वपूर्ण कुरा त हामीले तातोमा प्रयोग गर्ने हो। तातोमा प्रयोग गर्ने भइसकेपछि यो के हुनु भएन? पग्लिनु भएन, पग्लिँदैन र हामीले समाउनको लागि सजिलो हुन्छ, यसबाट ताप सर्दैन, त्यसैले यसको प्रयोग गरिन्छ। क्वेसन 10। क्वेसन 10 मा भनेको छ रेशम किराको लार्भाको शारीरिक बनावटका आधारमा कुनै दुईवटा गुणहरू लेख्नुहोस्। Write any two characteristics of larva of silkworm on the basis of body structure भनेर भनेको छ। उत्तर, रेशम किराको लार्भाको गुणहरू निम्न छन्। नम्बर 1, यसको लम्बाइ करिब 6 mm हुन्छ, अर्थात् मिलिमिटर हुन्छ। नम्बर 2, यसको शरीर टाउको, छाती र पेट गरी 3 खण्डमा छुट्टिएको हुन्छ। तपाईहरुले कुनै पनि कुराहरू लेख्न सक्नुहुन्छ, मैले यहाँ यिनी राखेको छु, तपाईले अन्य कुराहरू पनि लेख्न सक्नुहुन्छ। क्वेसन 11, सहरको नजिकबाट बग्ने नदीहरू किन प्रदूषित हुन्छन्? Why does the river flowing nearby cities become polluted? हामीलाई सामान्य रूपले लेख्न सक्छौँ, सहरको नजिक मानिसहरू र सहरमा मानिसहरू रहेका हुन्छन्, तिनीहरूले गर्ने फोहोर नदीमा फाल्ने भएकोले प्रदूषित हुन्छन्। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। सहरको नजिकबाट बग्ने नदीहरूमा घरायसी प्रयोगबाट निस्केको फोहोर, मलमूत्र, फुटेका भाँडाकुँडा, प्लास्टिक आदि तथा विभिन्न प्रकारका रसायनहरू मिसिएको हुनाले प्रदूषित हुन्छन्। यस प्रकार हामीले लेख्न सक्छौँ। यो तपाईहरूले पक्कै पनि बुझ्नुहुन्छ। क्वेसन 12। क्वेसन 12 मा भनेको छ डाउन सिन्ड्रोम र टर्नर सिन्ड्रोममा पाइने कुनै दुई भिन्नताहरू लेख्नुहोस्। Write any two differences between Down syndrome and Turner syndrome. Uttar, down syndrome र टर्नर सिन्ड्रोममा निम्न अनुसार फरक छ। यहाँ हामीले लेख्न सक्छौँ डाउन सिन्ड्रोममा 21 जोडी क्रोमोजोममा एउटा थप एक्स क्रोमोजोम भएमा डाउन सिन्ड्रोम हुन्छ भने टर्नर सिन्ड्रोम भनेको 23 जोडी क्रोमोजोममा एउटा यक्स क्रोमोजोम नभएमा टर्नर सिन्ड्रोम हुन्छ। त्यसै गरी हामीले लेख्न सक्छौँ डाउन सिन्ड्रोम यसको प्रभाव महिला र पुरुष दुवैमा देखिन्छ है, यसको प्रभाव चाहिँ, तर टर्नर सिन्ड्रोममा चाहिँ यसको प्रभाव महिलाहरूमा मात्र देखिन्छ। यस प्रकार हामीले डाउन सिन्ड्रोम र टर्नर सिन्ड्रोमको बीचमा फरक लेख्न सक्छौँ। अब हेरौँ प्रश्न 13।
प्रश्न 13 मा भनेको छ, लामा पहेटा भएको डोर्सोफिलालाई छोटो पहेटा भएको डोर्सोफिलाहरूबीच पर गर्भाधान गराउँदा पहिलो वंशमा लामा पहेटा भएका डोर्सोफिलाहरू देखिए, यसको कारण लेख्नुहोस्। In a cross between long winged Drosophila with short wing Drosophila, only long wing Drosophila were seen in F1 generation, write its reason भनेको छ। सामान्य रूपले हामीले भन्न सक्छौँ कि लामो पहेटा भएको डोर्सोफिलाहरूमा के भयो त भन्दा प्रबल गुण रह्यो, त्यसैले गर्दा यस्तो हुन्छ। उत्तर यसरी लेख्न सकिन्छ, लामा पहेटा भएको डोर्सोफिलालाई छोटो पहेटा भएको डोर्सोफिलासँग परगर्भाधान गराउँदा मेन्डलको प्रबलताको नियम अनुसार पहिलो वंशमा एक थरी अर्थात् लामो पहेटा मात्र भएका डोर्सोफिला देखिन्छन्, जुन प्रबल गुणले गर्दा हुन्छ र अर्को लुप्त गुणलाई पहिलो वंशमा प्रबल गुणले अदृश्य बनाएर राख्छ अर्थात् दबाएर राख्छ। ओके, पक्कै पनि बुझ्नुहुन्छ। अब हेरौँ समूह ख को अन्तिम प्रश्न अर्थात् क्वेसन 14। क्वेसन 14 मा भनेको छ, पुच्छ्रे तारा र उल्का बीच कुनै दुई भिन्नता लेख्नुहोस्। Write any two differences between comet and meteors. उत्तर, पुच्छ्रे तारा र उल्का बीच दुई भिन्नताहरू यस प्रकार छन्। फरकहरू पुच्छ्रे तारा, उल्का। पुच्छ्रे तारातर्फ लेख्न सक्छौँ, पुच्छ्रे तारा सूर्यको वरिपरि अण्डाकार कक्षमा घुम्छन्। उल्का सूर्यको वरिपरि नघुमी पृथ्वीतिर खस्छन्। नम्बर 2 मा हामी लेख्न सक्छौँ, यिनीहरू सूर्यको नजिक पुग्दा लामो पुच्छर बनाउँछन्। उल्का यिनीहरू पृथ्वीतिर खस्दा लामो पुच्छर बनाउँछन्। हामीले यसरी लेखेका छौँ। यो हामीले पुच्छ्रे तारा र उल्काको बीचमा फरक लेख्दा मिल्ने गरी लेखेको हो। यसबाहेक अन्य कुराहरू पनि लेख्न सक्छौँ, जस्तो उल्का भन्ने बित्तिकै आकाशमै यो जलेर सकिन्छ, तर पुच्छ्रे ताराहरू जलेर सकिँदैनन्। यिनी कुराहरू पनि हामीले लेख्न सक्छौँ। त्यसै गरी तपाईँहरूले अन्य खालका कुराहरू पनि, इक्जाम्पलहरू पनि दिन सक्नुहुन्छ, जस्तो पुच्छ्रे ताराको इक्जाम्पल, उल्काको इक्जाम्पल दिन सक्नुहुन्छ। यस प्रकारले तपाईँहरूले फरकहरू लेख्न सक्नुहुन्छ। पक्कै पनि यो क्लास तपाईँलाई उपयोगी लाग्यो, यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भन्ने विश्वास छ। आज मैले सेक्सन ए र सेक्सन बी मात्रै यहाँ प्रस्तुत गरेँ, किनभने सेक्सन ग र सेक्सन घमा प्राय जसो न्युमेरिकलहरू र फिगरहरू सोधिन्छन्। त्यसैले गर्दा तिनीहरूको बारेमा मैले तपाईँहरूलाई छुट्टै क्लासमा भन्ने छु। मैले सबैजसो पाठहरूको न्युमेरिकलको लागि एउटा क्लास बनाउने छु र तपाईँहरूले कुन कुन फिगरहरू जान्नुपर्ने हुन्छ, जस्तो अब ल्याब प्रिपरेसन अफ डिफ्रेन्ट ग्यासेसहरू छ, त्यस्तै गरेर अब हाम्रो सर्कुलेसन सिस्टम अथवा भनौँ रक्त सञ्चार प्रणाली, त्यस्तै गरेर अन्य खालका कुराहरू छन्, तिनीहरूका कुन कुन चित्रहरू महत्त्वपूर्ण छन् मैले तपाईँहरूलाई केही समयमै बताउने छु। त्यसैले गर्दा तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। अन्य कुराहरू मैले क्रमशः प्रस्तुत गर्नेछु। कुनै पनि कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, मन लाग्यो भने thank you लेख्नुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।